गत वैशाख 28 गतेदेखि सुरु भएको संघीय संसदको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको बजेट अधिवेशन सोमबार रातिबाट अन्त्य भएको छ। यो बीचमा प्रतिनिधि सभाको 56वटा र राष्ट्रिय सभाको 40वटा बैठक बस्यो। 130 दिनसम्म चलेको यो अधिवेशनमा प्रतिनिधि सभाबाट उत्पत्ति भएका 5 र राष्ट्रिय सभाबाट उत्पत्ति भएका 6 विधेयक दुवै सभाबाट पारित भएका छन्। संघीय संसदको अधिवेशनबाट 18 वर्षसम्म टुङ्ग्याउन नसकेको संक्रमणकालीन न्यायसहित 11वटा विधेयक पारित भएका हुन्। प्रतिनिधि सभामा पेश भएका 8वटा सरकारी र एउटा गैर सरकारी विधेयकमध्ये 5वटा विधेयक दुवै सदनबाट पारित भएका छन्। 3वटा विधेयक भने समितिमा पठाइएको छ। प्रतिनिधि सभा अन्तर्गतका विभिन्न समितिमा 15वटा विधेयक छलफलमा छन्। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित गर्नु यो अधिवेशनको महत्त्वपूर्ण उपलब्धि रह्यो। नेपाल विश्वविद्यालय सार्वजनिक सेवा प्रसारण, अभिलेख संरक्षण संशोधन, खाद्य स्वच्छता तथा गुणस्तर विधेयक पारित भए। यसैगरी बजेट र बजेटसँग सम्बन्धित विधेयक पनि पारित भएका छन्। संसदको बर्खी अधिवेशनमा जति कानुन बनाउनु पर्ने थियो त्यो भने हुन सकेन। सोचे जस्तो 100% काम हुन नसके पनि विगतको अधिवेशनको तुलनामा सकारात्मक उपलब्धि भएको बताउँछन् प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे।
विगतका तीनटा अधिवेशनभन्दा यो अधिवेशन अझै अगाडि बढेको मलाई अनुभूति हुन्छ। खास गरेर कानुन निर्माणको दृष्टिकोणले हामीले 11वटा प्रतिनिधि सभाबाट पास गर्यौँ। 4वटा त यो वर्षीय अधिवेशन भएको हुनाले बजेटसँग सम्बन्धित नै विधेयकहरू थिए। अरू बाँकी रहेका 7वटा विधेयकहरू छन्, त्यो चाहिँ हामीले प्रतिनिधि सभाबाट पास गर्यौँ। ती 7वटा मध्ये पनि 5वटा चाहिँ त प्रमाणीकरण भएरै आए। अब दुईटा चाहिँ अब हामीले पास गरेर पठाएका छौँ, प्रमाणीकरण भएर आउन बाँकी नै छ। त्यस्तै भए पनि 11वटा विधेयक यसमा हामीले पारित गर्न सकेको कारणले अघिल्लो अधिवेशनभन्दा यो अधिवेशन राम्रो भएको मलाई अनुभूति हुन्छ।
निजामती विधेयक र विद्यालय शिक्षा लगायत विधेयक संसदमा विचाराधीन छ। बजेट अधिवेशनमा महत्त्वपूर्ण कानुन बने पनि संघीयता कार्यान्वयनका लागि आवश्यक धेरै कानुन अझै बन्न बाँकी रहेको सत्तारूढ नेपाली काङ्ग्रेसले जनाएको छ। संविधान कार्यान्वयनका लागि अझै पनि थुप्रै कानुन बन्न बाँकी रहेको बताउँछन् काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरे।
गत वर्षको भन्दा कुनै बेला शून्य पनि भएको छ, कुनै अधिवेशनमा कुनै बेलामा दुईटा पनि भएको छ, कुनै बेला एउटा पनि भएको छ। अहिले त्यो तुलनामा चाहिँ राम्रो प्रगति मान्नुपर्छ। तर अहिले पनि हामीले जति गर्यौं त्यो पनि सन्तोषजनक चाहिँ छैन। अझै यसलाई थप कानुनहरू, हामीलाई धेरै कानुनहरू बनाउनु छ। संविधान निर्माण पछिका अवधिहरूमा हामीलाई धेरै कानुनहरू निर्माण गर्नुपर्ने छ यो वर्तमान संविधानलाई कार्यान्वयन गर्नको लागि पनि। तर त्यो अनुपातमा जुन अनुपातमा पढ्ने पर्ने हो त्यो अनुपातमा बनाएको छैन।
सांसदहरूले कानुन निर्माणमा भन्दा सत्ता राजनीतिमा आफ्नो समय व्यतीत गरे, जसका कारण पटक पटक संसद बैठक अवरुद्ध भयो भने विधेयकमाथिको छलफल समेत प्रभावित बन्यो। धेरै विधेयक समितिमा अड्किएका कारण जति मात्रामा कानुन बन्नुपर्ने हो त्यो हुन नसकेको तर्क गर्छन् काङ्ग्रेसका प्रमुख सचेतक घिमिरे।
संशोधन अत्यधिक पर्न थाल्यो एकातिर, होइन? तपाईँलाई कर्मचारी विधेयकमा 1600-1700, शिक्षा विधेयकमा 1600-1700 वटा तपाईँलाई संशोधनहरू परेको छ। अब 150 जति मान्यहरूले संशोधन राख्नु भएको छ। अब जसले संशोधन राखेको छ उसलाई आफ्नो संशोधनको विषयमा बोल्नु त दिनै पर्यो। यो सब गर्दा गर्दा टाइम चाहिँ यसले किल गरेको छ। अब संसद पनि चलाउनै पर्यो। अनि विशेष गरी समितिमा गएर विधेयकहरू अड्क्यो, झन्डै 15वटा जति विधेयक अहिले पनि समितिमा अड्किएको छ। अब सरकारले पनि जति मात्रामा दिनुपर्ने हो, कानुनको बिजनेस दिनुपर्ने हो, त्यो मात्रामा ल्याउनलाई विभिन्न कारणहरू होला, सरकारको पनि बाध्यता अड्किरहेको छ। त्यसले गर्दाखेरि चाहिँ जति मात्रामा आउनुपर्ने हो, जति मात्रामा कानुनहरू निर्माण हुनुपर्ने हो, त्यसमा चाहिँ केही व्यवधानहरू चाहिँ खडा भएका छन्।
यस अवधिमा राष्ट्रिय सभामा दर्ता भएका मिडिया काउन्सिल विधेयक, नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक, तिलगंगा नेत्र विश्वविद्यालय र नेपाल कानुन व्यवसायी परिषद दोस्रो संशोधन विधेयकलाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइएको छ। सुरक्षित कारोबार पहिलो संशोधन विधेयकलाई पारित गरी प्रतिनिधि सभामा पठाइएको छ। सरकार र राजनीतिक दलको हेलचेक्राइँका कारण पनि संविधान कार्यान्वयनका लागि आवश्यक कानुन निर्माण हुन नसकेको सांसदहरूको तर्क छ। राष्ट्रिय सभाकी सदस्य कमलादेवी पन्त।
विधेयक चाहिँ जरुरी छ, विधेयक बन्न सकेन। राष्ट्रिय मुद्दाहरूमा त एक ठाउँ पार्टीहरू यही टिआरसी विधेयक जस्तो गरेर सक्दो रहेछन् नि त एक ठाउँ उभिनलाई। अब 7 सालदेखि यहाँसम्म आउँदाखेरि जब जब समस्या पर्यो राजनीतिक दलहरू एक ठाउँ उभिएसो त हामीलाई त थाहा छ त। राजनीति गर्न भएन क्या, यो अति आवश्यक कुराहरूमा चाहिँ दलहरूले पनि धेरै राजनीति गर्न भएन। सरकारको मात्रै जिम्मेवारी होइन नि, संसदको जिम्मेवारी हो नि विधेयक पास गर्ने। तर विधेयकलाई तदारुकता देखाएर अगाडि बढाएर छिटो पास गर्नु चाहिँ सरकारको दायित्व हो। सांसदहरूलाई राख्ने, सम्पर्क गर्ने, छलफल गर्ने, बहस गर्ने, अलि मेहनत गर्नु पर्यो।
नेपाली काङ्ग्रेसले सहकारी ठगीको आरोपमा तत्कालीन गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विषयलाई लिएर 17 दिनसम्म बैठक अवरुद्ध गरेको थियो। एमाले गत असार 19 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि संसदमा फेरि राजनीतिक समीकरण बदलियो। संसदको धेरै समय आरोप प्रत्यारोप र राजनीतिक खिचातानीमै बित्यो। चौथो अधिवेशनबाट निजामती सेवा, संघीय प्रहरी, विद्यालय शिक्षा जस्ता महत्त्वपूर्ण विधेयक पारित गर्ने भनिए पनि त्यो हुन नसकेपछि ती विधेयकका लागि अर्को अधिवेशन कुर्नुपर्ने भएको छ। रेडियो कान्तिपुरका लागि सुरज राजधला।